चिन्नुहुन्छ? ल आउनु। भाइ हो?
नरुनु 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 नरुनु।
ल यतापट्टि आउनु त, ल यतापट्टि आउनु त, ल यहाँ अलिक शीतलमा आउनु दिदी। चिन्नुहुन्छ?
चिन्छ।
चिन्नुभयो अहिले? चिन्नुभयो?
चिनेकै हो, उहाँ उसबाट छुट्या हो।
कहाँ कहाँ छु? हजुरसँगै हराएको दिदी?
हामी सँगै गयौँ अनि उसलाई होटलमा राखिदियो बाउले, उसलाई होटलमा राखिदियो बाउले।
थोरै अलि यतापट्टि आएर बोल्नु थोरै।
अनि मलाई हेटौँडा पठाइदियो, खै कसको घर मैले चिन्दैन, हेटौँडा पठाएँ। अनि हेटौँडा पठाएपछि अनि उसले मलाई फोन गर्यो, अनि फोन गरेर पैसा चोरी गर्यो कि के भनेर फोन गर्यो। मलाई त निकाल्यो दिदी आउनु भनेर फोन गर्यो। म रातारात आउँदाखेरि ऊ थिएन त्यहाँबाट।
ए
अनि त्यसपछि मैले बाउलाई नि फोन गरेँ, बाबाले लगेको भनेको थियो होटलको मान्छेले। अनि बाबालाई नि फोन गरेँ, बाबालाई फोन गर्दाखेरि यहाँ त आएन भाइ त भन्यो। अनि तपाईँले कहाँ लिएर जानुभयो, यहाँबाट त लिएर जानुभयो भनेर भन्नुभयो, तपाईँले कता लिएर जानुभएको हो र भनेर भने। अनि त्यसपछि उसको एउटा जस्तै टी सर्ट देखाएको थिएँ मैले, उसले लगाएको टी सर्ट थियो नि त। अनि ऊ त्यो घरभन्दा अलिक अगाडि ब्लडको रगतै रगत भएको टी सर्ट देखेँ। अनि त्यसपछि त्यसै आत्तियो मन। अनि आत्तिएर नि चौकीमा नि गएँ हामी, धेरै खोज्ने प्रयास पनि गऱ्यौँ हामीले, तर सकेनौँ भेटाउनलाई चाहिँ। अनि यताउता गर्दाखेरि अहिले चाहिँ आउँछ त आउँछ, कहिले आउने हो थाहा छैन भन्ने उसमा चाहिँ परिरहेको थियौँ कि हामी।
दिदीसँग छुटेको सबै याद छ?
छुट्यो त याद छ।
छ। कसरी छुट्नु भएको थियो ल भन्नुहोस् त।
त्यहाँ उसमा होटलमा काम गर्दै थियो। काम गर्दाखेरि एकजना मान्छेले यता ल्याएर छोडिदियो हो नारायणघाटतिर बहिनीलाई नि।
ए
त्यहाँबाट अनि म नि त्यतैबाट अनि सरहरूले उ गऱ्यो। अनि त्यहाँबाट म नि आफ्नो बाटो हिँडेको, पिट्न थालेँ साहबहरूले नि। अनि
कतिजना घरमा दिदीबहिनी तपाईँहरू? दाजुभाइ
एकजना हो,
को हो? म दिदी मात्रै हो?
दिदी मात्रै हो, अर्को त छैन।
छैन नि है, अरू त छैन नि। भाइ हो?
अरू छैन, एउटा भाइ हो अनि फोटो यहाँनिर।
हेर्नु त एकचोटि कहाँ हजुरले खोटी के के छ भन्नुहोस् नि। ए आफ्नै भाइ हो?
हजुर,
के भन्न मन छ त भाइलाई?
के भन्ने, यत्रो वर्षसम्म कहाँ थियौ, के गरेको थियौ, यत्रो वर्षसम्म खोज तलास पनि गरेन।
तिमीलाई तिमी भेटेपछि सबैभन्दा पहिला खबर गर्ने उहाँ हो, दिदी हो। दिदीले हामीलाई भन्नुभयो तिम्रो भिनाजुले इन्डियामा हुनुहुँदो रहेछ, भिनाजुले भन्नुभयो हाम्रो मान्छे हो, हाम्रो यस्तो मान्छे हो भनिसकेपछि हामीले प्रयास गरेका हौँ।
अहिले यस्तो हुन लेखेको रहेछ। उति बेला बाउले मेरा बच्चाहरू छन्, बुढी छ भनेर हेरेको भए अहिले यो दुःख नि पाइन्थेन होला। तर बाउको कारणले गर्दा यतिसम्म हुन पर्ने रहेछ। त्यही हो, अब आफ्नो खुट्टामा उभिन पर्यो। मैले नै अब सङ्घर्ष गर्दै हिँडेको, मैले नै अब कसैकोबाट यताउता गरेर नै भने होइन, बाहिर गएर आएँ, बाहिर गएर आएर आफै बिहे गरेर हिँडेँ म पनि।
ए बाहिर गएर आउनुभयो।
हजुर, बाहिर गएर आएँ। मामा घरमा अब धेरै दिन बस्न सकिन्न। हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले धेरै भेट्न कोसिस गर्न थियो उसलाई। अहिले हजुरआमा बितेको लगभग 2 वर्ष हुन लाग्यो। अहिले त्यही याद आउँछ, हजुरआमाले एकचोटि देख्न पानी हुन्थ्यो नातिलाई, भेट्न पानी हुन्थ्यो भन्ने खालि त्यही भन्नुहुन्थ्यो। मामाहरू नि आत्तिएछन्, कतिखेर भेट्न पाऊँ भन्ने मामाहरूसित नि आत्तिएछन्, सबैजना आत्तिनु भएको, लिएर आइज यहीँ लिएर आइज भनिरहनु भएको।
मामा घर कहाँ तपाईँको? मामा घर कहाँ?
सिर्सेनी, सिर्सेनी राले देउराली।
सिर्सेनी भने कता हो? ऊ त गुल्मी नै हो?
हजुर हजुर,
गुल्मी नै हो। केही बोल्न मन छ?
छैन। गुल्मीबाट नि उतै जस्तो लाग्थ्यो, खोला तरेर जान्थ्यो हामी सानो।
खोलो तरेर जान्थ्यौँ। अनि त्यसरी उस चाहिँ घर चाहिँ थाहा होला नि, रामगढवालतिर कुरापानी तल तल।
खै घर पनि बिर्सिया भएर त अनि यस्तो उ भएर केही थाहा भएन र।
मलाई त थाहा हुन्थेन, अब उसले चाहिँ त्यहाँ थाहा।
ल दिदीभाइको यो अङ्कमारी तिहार भाइ टिका कति वर्ष दिदीले टिका लगाइदिन पाएन तपाईँको निधारमा, कति वर्ष आज दिदीको टिका छैन, आज परिवार छैन, यो त ठुलो चिज हो नि त होइन? माइतीमा भाइ, भाइका लागि दिदी भनेको त संसार हो। आज यो संसारको मिलन भएको छ। तपाईँहरू सधैँभरि खुसी रहनुहोस्। बुवा आमाको जस्तो भए पनि अब तपाईँहरूको चाहिँ मिलन सधैँभरि रहोस् दिदी। अब हजुरले पनि कर्म गर्नुभएको छ, दुःख गर्नुभएको छ, आफ्नो श्रीमानले मेहनत गर्नुभएको छ, तपाईँले पनि मेहनत गर्नुभएको छ, बच्चा बच्ची छन्, उहाँको पनि विवाह भएको छ, बच्चा बच्ची छन्, उहाँ पनि दुःख गर्नुहुन्छ, तरकारी बेच्नुहुन्छ। थाहा पाएँ गङ्गबु आसपासतिर तरकारी बेच्दै हिँड्नुहुँदो रहेछ तपाईँ, मलाई केही मान्छेले फोन गरेर भन्नुभयो पछि।
अनि पहिला रोल्पा रुकुम पनि गएको
त्यो त अनि गएको थियो गाडीतिर।
अङ्कलले देख्न थियो, कान्छा अङ्कलले देख्न थियो अरे, ट्र्याक्टर चलाउँदैछ अरे,
खै त्यो चाहिँ याद,
हो?
खै त्यो चाहिँ याद गरेन।
ट्र्याक्टर चलाउँथ्यो
त्यति बेला खलासी गरेर हिँड्थ्यो।
ट्र्याक्टरमा खलासी गरेर हिँड्ने।
हो ट्र्याक्टरमा? अनि अङ्कल देखेर अङ्कल नल्याएका त?
अङ्कलले नचिन्न गरे, टाढैबाट देख्न गयो एकचोटि।
अनि चिन्न झ्याप्प अगाडि आएर चिन्न सक्न र पछि आएर जाँदाखेरि चाहिँ यो थिएन अरे त्यहाँ।
ए, ट्र्याक्टरमा खलासी पनि गर्नुभएको थियो?
ट्र्याक्टरमा खलासी पनि गऱ्यो, बाल्लो पनि ओसार्यो खोलाबाट।
दुःख पाइयो?
दुःख, धेरै दुःख पायो नि, अरूको पिटाइ खायो, खाना नखाई नखाई पनि हिँड्यो, त्यस्तो भएर हिँड्यो।
ल, भगवान्ले एक न एक दिन दिन्छन् भनेको अब खुसीको दिन आएको छ। धन्न तपाईँ कुलत बाटोमा, गलत बाटोमा, खराब बाटोमा हुनुहुँदो रहन्छ होइन। आज आफ्नो परिवार बनाउनु भएको छ, बच्चा बच्ची छन्, मेहनत गर्नुभएको छ, ठग्नु भएको छैन, कसैलाई लुट्नु भएको छैन, कर्म गरेर तरकारी बेचेर आफ्नो जिन्दगी चलाउनु भएको रहेछ। तपाईँ राम्रो मान्छे हो। अब दिदी भेट्नु भएको छ, एउटा आमा सम्मानको दिदी, बुवा सम्मानको दिदी, तपाईँको गार्जेनै उहाँ हो अब होइन। आमा पनि कतै काम गर्दै हुनुहुन्छ, बुवा पनि आफ्नै संसारमा हुनुहुन्छ, अब तपाईँ आफ्नै कर्म गर्नुभएको छ, मेरो दिदी छ है भनेर अब तपाईँहरू सबैभन्दा नजिक हुनुपर्ने मान्छे है। तपाईँहरू चाहिँ कहिले पनि टुटफुट नहोस्, म यो आग्रह गर्छु। र यो एउटा मानवीय कर्म, एउटा यो मानवताको कर्म, एउटा इक्जाम्पल हो सोसाइटीका लागि। एउटा दिदीले भाइप्रति गर्ने प्रेम सायद उहाँको आँखा अघि नैदेखि रसाएको थियो, भाइ हो अरे भन्न दिनदेखि नै रसाइराखेको छ। त्यस कारणले यस्ता भगवान् दिदीहरू जसले इमानका कर्म गर्नुभयो, इज्जतका साथ कर्म गर्नुभयो, आफ्नो भाइ खोज्नु धेरै मेहनत गर्नुभयो, सँगै हराउनु भएको रहेछ हेटौँडाबाट उहाँहरू। आज परिवार बाले ल्याएर छोडिदिनु भयो हेटौँडाको होटलमा कता कता। उहाँहरूको कथा सम्झिने हो भने एउटा फिल्म बन्छ, उहाँहरूको दुःख सम्झिने हो भने एउटा फिल्म बनाइदिने हो भने संसार हुन्छ। जे होस्, खैर ढिला भयो नि भगवान्ले हेर्छन् भनेको यही नै होला। आज मिलन भएको छ, राम्रो होस्। म आमा पनि भेटाउँछु, बुवा पनि भेटाउँछु, तपाईँको पनि परिचय बनाउनु पऱ्यो, तपाईँको परिचय, बालबच्चाको परिचय, तपाईँको जीवन अब सुखी जीवन बन्नु पऱ्यो।
जो जहाँ जान पऱ्यो नि म जान्छु, टेन्सन नलिई। अब घर मेरो यही हो, चितवनमै हो, भटिन टाउन हो। फोन गर, दिदी यस्तो भयो भन्, उ गर।
यो मानवीय अभियान, यो मानवता कर्मले एउटा सफलता पाएको छ। करिब 24-25 वर्ष पछाडि आज उहाँले आफ्नो परिवार भेट्नु भएको छ। यो सबै खुसीको खबर सबैसम्म प्रवाह होस्। नमस्कार। एकछिन।